आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, प्रभुको अनुग्रहले सुरक्षित हुनुहुन्छ भन्ने म आशा गर्दछु। कतिजना आउँदै हुनुहुन्छ, हामी क्लासलाई रिभिजन गर्दै गर्ने क्रममा उहाँहरू पनि आइपुग्नुहुनेछ है त। त्योभन्दा पहिले प्रेरितको पुस्तक पढेर कतिचोटि सक्नुभयो? एकचोटि, दुईचोटि, तिनचोटि? मैले मुस्कुराइराख्नु भएको मात्रै देखिराखेको छु। पढेर धेरैचोटि पढेर सक्नु भएर अथवा पढ्दै हुनुहुन्छ भनेर। ओके, प्रेरितको पुस्तक चाहिँ जम्मा 28वटा अध्यायहरू छन्। त्यसलाई एकचोटि मात्र होइन, दुईचोटि मात्र होइन, तिनचोटि मात्र होइन, सकेसम्म अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्, कतिसम्म सक्दो रहेछ अध्ययन गर्नुहोस् है। हामी लगभग लगभग कक्षाको मध्य भागतिर आइसकेका छौँ। र यतिखेरसम्म तपाईँले एटलिस्ट दुई तिनचोटि चाहिँ पढेर सक्नुपर्ने थियो र पढिसक्नु भएको छ भन्ने म आशा पनि गर्दछु है त। अहिले एकछिनमा सबैजना आउनु भएपछि कतिचोटि पढ्नुभयो भनेर म फेरि सोध्नेछु है। ओके, सो हामी कक्षालाई अगाडि बढाउनेछौँ। अगाडि बढाउने क्रममा अस्तिको कक्षालाई फेरि एकचोटि रिभिजन गर्दै म अगाडि बढाउन चाहन्छु। अस्तिको कक्षामा चाहिँ हामीले पाठ 2बाट मण्डली वृद्धि, सतावट, मण्डलीबाट बाहिर छरिएर गएको प्रेरितहरू अथवा त्यतिखेरको अगुवाजनहरू भनेर हामीले प्रेरितको पुस्तक 8 अध्यायदेखि 12 अध्यायसम्मलाई अध्ययन गर्ने क्रममा सक्ने बेलामा चाहिँ हामी सक्ने बेलामा चाहिँ छुटिएका थियौँ। त्यसैले म अलिकति रिभिजन साथसाथै अगाडि बढाउन चाहन्छु है त। यतिखेर मण्डली वृद्धि कसरी भयो भन्ने कुरामा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ, यरूशलेममा चाहिँ ठुलो सतावट भएको कुरा हामीले हेरिराखेका थियौँ, जसको कारणले गर्दाखेरि चाहिँ मानिसहरू, विशेष गरी विश्वासीहरू होइन, प्रभुको जनहरू चाहिँ सहरबाट यहुदियाका गाउँहरूमा है, विभिन्न ठाउँमा चाहिँ उनीहरू भाग्नु परेको थियो। तर यस सतावटबाट चाहिँ के भयो, जब जब मानिसहरू छरेर गयो, झन् सुसमाचार चाहिँ अझ वृद्धि भएको कुरा हामीले अस्ति कक्षामा हेरिराखेका थियौँ। त्यसैले अध्याय 8मा चाहिँ फिलिपको मिसन र मानिसहरूको प्रतिक्रियाको बारेमा हेर्दै गर्दाखेरि मुख्य घटना चाहिँ जुन स्टेफन हामीले जुन 7 अध्यायमा हेर्न सक्छौँ, स्टेफन जो पहिलो क्रिस्चियन शहीद भनेर देख्न सक्छौँ, जब ऊ शहीद हुन्छ, ढुङ्गाले हानेर मारिन्छ, त्यस पछाडि विश्वासीहरू के हुन्छ, अब डरले कम्पित भएर उनीहरू विभिन्न ठाउँमा, त्यो ठाउँमा नबसिकन विभिन्न ठाउँहरूमा जान चाहन्छन्। किनभनेदेखि त्यो ठाउँ चाहिँ सतावटले के भएको थियो, डरको कारणले गर्दाखेरि त्यहाँ बस्न सक्ने अवस्थाहरू नभएको कारणले गर्दाखेरि विभिन्न ठाउँहरूमा छरिएर मानिसहरू बसेका थिए। अनि हामी 9 अध्यायमा हेर्छौँ भनेदेखि अब त्यहाँनिर एकजना व्यक्ति, यस्तो व्यक्ति जसले चाहिँ एकदमै दुःख दिएको थियो, सतावट दिएको थियो परमेश्वरको जनहरूलाई होइन, त्यस्तो व्यक्तिको परिवर्तन भएको छ जो हो पावल है। साउल भन्ने व्यक्ति जसको हामीले हेरिराखेको थियौँ। साउल भन्ने नाम चाहिँ कसै कसैले यो चाहिँ हिब्रूमा थियो अनि ग्रिकमा चाहिँ साउलको अर्थ चाहिँ पावल हो भनेर पनि भनिन्छ। त्यसैले साउल चाहिँ परिवर्तन नहुनुभन्दा अगाडिको समयलाई चाहिँ साउल भनियो। जब परमेश्वरमा ऊ परिवर्तन भयो होइन, उसले पूर्ण रूपमा येशू ख्रीष्टलाई चिने, त्यस पछाडि उसको नाम चाहिँ पावल भयो भनेर हामीले हेरिराखेका थियौँ। त्यस पछाडि प्रेरित 10 अध्यायमा हामी हेर्दै थियौँ पत्रुसको दर्शन, त्यहाँनिर दर्शन छ होइन, कि कहाँ के अब कस्तो खालको ठाउँमा गएर चाहिँ प्रचार गर्ने अथवा कस्तो खालको व्यक्तिहरूलाई गर्ने अथवा होइन, कसरी गर्ने भनेर यहाँनिर पत्रुसको दर्शनबाट हामीले अध्ययन गरिराखेका थियौँ, राइट? अनि जब पत्रुस चाहिँ योप्पा भन्ने ठाउँमा होइन, सिमोनको घरमा चाहिँ सिमोन चम्राकारको घरमा बसिरहँदाखेरि होइन, दिउँसोको खानाको लागि छतमा पर्खिरहेको बेलामा चाहिँ उसले त्यहाँनिर एउटा दर्शन देख्छ। अनि त्यो दर्शनबाट चाहिँ के हुन्छ भनेदेखि चाहिँ अब उनीहरू चाहिँ के गर्न जान्छ, अब चाहिँ म चाहिँ के गर्न जानुपर्छ, प्रचार गर्न जानुपर्छ। अब म चाहिँ अझ प्रचारको लागि अब्बल, अझ म होइन, धेरै जाति जातिहरूको लागि चाहिँ के गर्नुपर्छ, परमेश्वरको दृष्टिमा के गर्नुपर्नेछ, उनीहरूलाई परमेश्वरको महिमाको लागि, परमेश्वरको आराधनाको लागि विश्वासी परिवारहरू चाहिँ निर्माण गर्दै म जानुपर्छ भनेर हामीले यहाँनिर हेरिराखेका थियौँ। र अर्को चाहिँ अब यहाँनिर हामीले अध्ययन गरिराखेका थियौँ। अब मिसनको यात्रा सुरु हुन्छ। पावल प्रेरितले आफैले के भनेका छन् भने, म चाहिँ एउटा प्रेरित हुँ, म आफैले प्रेरित भएर घोषित गरेको मात्र होइन, यरूशलेममा भएका अगुवा जनहरूद्वारा नै ओके, पावल प्रेरित भनेर उसले चाहिँ स्वीकारिएको होइन। त्यहाँबाट चाहिँ उसले के गर्यो भनेदेखि यो एन्टिओकिया भन्ने ठाउँबाट आफ्नो मिसन यात्रा सुरु गर्छ है। अनि कसरी सुरु गर्छ भनेदेखि त्यहाँनिर गलातियामा 2 वर्षको मिसन यात्रा सुरु गर्छ। कसरी सुरु गर्छ भनेदेखि त्यहाँको विशेष गरी एन्टिओकियाका मण्डलीका विश्वासीहरूले उपवास सहित होइन, प्रार्थना सहित मिसनरीहरूलाई चाहिँ विशेष जतिजना त्यहाँबाट बाहिर जाँदै हुनुहुन्थ्यो मिसनको लागि, उहाँहरूको लागि चाहिँ प्रार्थना सहित पठाएको कुरा हामीले देख्न सक्छौँ। त्यति मात्र होइन, पठाउने मात्रै होइन, फर्केर आइसके पछाडि पनि उहाँले के दिनु पर्थ्यो, आएर जानकारी दिनु पर्थ्यो। के जानकारी भनेदेखि मिसनमा के के कुराहरू भयो, अथवा तपाईँ यहाँबाट हामीले पठाएको व्यक्ति, प्रार्थनासहित पठाएको व्यक्ति कुन कुन ठाउँमा गएर कस्ता कस्ता कामहरू गरेर के गरी तपाईँले फर्केर आउनु गवाई दिनुपर्ने थियो। जसरी पठाउनु भएको थियो विश्वासीहरूले प्रार्थनासहित अगुवाजनले, त्यसरी नै के गर्नुभयो भनेदेखि आफ्नो मिसनको यात्राबाट फर्केर फेरि एन्टिओकियामै है, यरूशलेममै गएर त्यहाँनिर गवाई दिएको कुरा, साक्षी दिएको कुराहरू पनि हामी अध्ययन गरिराखेका थियौँ। त्यसैले पहिलो मिसन यात्रामा चाहिँ गलातियामा जानको लागि चाहिँ यात्रा मार्ग चाहिँ कुन कुन ठाउँ थियो भनेदेखि एन्टिओकिया हामीले हेरिराखेका थियौँ, सेलुसिया, त्यस पछाडि साइप्रस टापु होइन, सालामिस, पाफोस, पर्गा होइन, अनि पिसिदिया, एन्टिओकिया, एन्टिओक, अनि इकोनियम, लुस्ट्रा, डर्बे, अनि फेरि फर्केर कहाँ आयो, एन्टिओकमा चाहिँ फर्केर आएर के दिएको छन्, जुन जुन कामहरू चाहिँ उसले यो ठाउँहरूमा गरेका थिए त्यो कामहरूको जानकारी र त्यो कामको फिडब्याकहरू दिने काम चाहिँ एन्टिओकियामा मण्डलीमा आएर गर्ने गरिराखेका थिए। त्यसले गर्दाखेरि यहाँनिर अब हामीले मुख्य इभेन्टहरू, मेजर इभेन्ट जसलाई मुख्य घटनाहरू भनिन्छ, त्यो मुख्य घटनाहरू के के भयो त भनेदेखि चाहिँ साइप्रसमा सेवकाई गरेको कुरा हामी देख्न सक्छौँ। कतिमा भनेदेखि तपाईँले बाइबल पल्टाउँदै गर्नुहोस्, मैले चाहिँ बाइबल नपल्टाइकन जुन कुराहरू यहाँ तपाईँहरूलाई हाइलाइट्स कुराहरू मात्रै भन्न लागिरहेको छु। बाइबलमा तपाईँले पढिसक्नु भएको छ अथवा पढ्नु भएको छैन भनेदेखि तपाईँले पछि पढ्न सक्नुहुनेछ। म फेरि बाइबल पढ्नको लागि उत्साह दिन चाहन्छु। बाइबल चाहिँ पढ्नुहोस् होइन, ढिलै भए पनि दिनभरिमा एउटा खण्ड मात्रै, एउटा अध्याय मात्रै भए पनि पढ्नुहोस्, एक दिनमा एउटा अध्याय भए पनि पढ्नुहोस् है। त्यस्तो भयो भने बिस्तारै बिस्तारै बानी पर्दै जान्छ। अनि एक दिनमा एक अध्याय, फेरि भोलि पर्सि गएर फेरि होइन एक दिनमा म 2 अध्याय सकाउने रहेछ भन्ने त्यो उत्साह हुन्छ। अध्ययन चाहिँ गर्नुहोस् है। ओके, यहाँनिर हामी प्रेरितको पुस्तक 13:14-12 हेर्छौँ भनेदेखि साइप्रसमा सेवा कार्य छ। कस्तो खालको सेवा कार्य, कसरी भयो, के भयो भनेदेखि हामी यो अध्ययन गरौँ है, हामी पाठ गरौँ। पाठ गरिसके पछाडि म तपाईँहरूलाई सारांशमा के भएको थियो, त्यहाँनिर के भइरहेको छ भन्ने बारेमा स्पष्ट गर्नेछु है त। ल, अब हामी प्रेरितको पुस्तक सबैजनाले पल्टाउनुहोस्। प्रेरितको पुस्तक 13:14-12 हामी पाठ गर्नेछौँ। म यहाँ पाठ गर्नको लागि चाहिँ सहायता माग्नेछु है त। हाम्रो सन्तुजी, तपाईँ मलाई सुन्नुहुन्छ? सुनिराख्नु भएको छ? ओके, म्युट अनम्युट गर्न आएन कि? हाम्रो यो लाभा एलजेजी भनेर हुनुहुन्छ, तपाईँले मलाई सुन्दै हुनुहुन्छ, तपाईँले पढिदिनुहोस् न त है। 13:4-14। मलाई सुन्दै त हुनुहुन्छ नि है?
ओके, हामी लामी डाँडा बेडिया चर्चबाटै हामी एकजनाले अध्ययन गरिदिनुहोस्, पाठ गरिदिनुहोस्। सायद अरूलाई गाह्रो भयो कि जस्तो लाग्यो है। अनम्युट गर्नु। ओके।
हुन्छ, 13को 4देखि पढेर 12सम्म होइन त मिस?
हजुर।
तब पवित्र आत्माद्वारा पठाएका हुनाले तिनीहरू सिलुकियासमा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए। सलामिसमा आइपुगेपछि तिनीहरूले यहूदीहरूका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए। जब तिनीहरू समोस टापुको यात्रा गर्दै पाफोससम्म आइपुगे, तब त्यहीँ तिनीहरूले एकजना यहूदी झुट्टा अगमवक्ता बार-येशू भन्ने एकजना जादुगरलाई भेटाए। त्यो जादुगर एउटा प्रान्तमा शासक सर्गियस पौलुससँग बस्दथ्यो। सर्गियस पौलुस बुद्धिमान मानिस थिए। तिनले शाऊल र बारनाबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तब एलुमास जादुगरले, किनकि ग्रिक भाषामा त्यसको नाउँको अर्थ यही हो, सर्गियस पौलुसलाई विश्वासबाट फर्काउन खोजे। तिनीहरूले सामना गर्यो, तर शाऊलले, जसलाई पावल पनि भनिन्छन्, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लगाएर हेरे, तँ दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टले भरिएको, के तँ प्रभुको सोझो मार्ग भँगाउनलाई छोड्दैनस्? अब हेर, प्रभुको हात तँमाथि परेको छ र तँ अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्धो हुनेछस्। अनि उतिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र कसले त्यसको हात पक्रेर डोर्‍याउला कि भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षा तिनी छक्क परेका थिए। आमेन।
धन्यवाद। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। ओके, यहाँनिर अब के भइरहेछ भनेदेखि साइप्रसमा कस्तो खालको सेवकाई भइरहेको छ भने सारांशमा म तपाईँलाई भन्दै जानेछु। त्यहाँनिर पावल र बारनाबास सलामिसमा यहुदी सभाघरहरूमा त्यहाँ प्रचार गर्छन्, होइन? अनि जब त्यहाँ उनीहरू सर्गियस पौलुस भन्ने है, सर्गियसमा पौलुस भनिने साइप्रस प्रान्तको शासक, जिल्ला प्रशासक अथवा सिडिओ भन्छ कि उसलाई, सिडिओ, जसले त्यहाँ के गरेको छ, विश्वास गरेको छ है। अनि एलिमासमा त्यहाँनिर को छ? त्यहाँनिर एकजना जादुगर छ नि, राइट? तपाईँले पढ्नु भएको छ अनि सुन्नु भएकोले त्यहाँ सुन्नु भएको छ। त्यहाँनिर जादुगर छ, जादुगर छ जसले चाहिँ धामी झाँक्रीले के गर्छ, त्यो जादुगर, त्यो धामी झाँक्रीले चाहिँ के गर्छ, विरोध गर्छ। अनि विरोध किन गर्यो भन्ने कुरो तपाईँले त्यहाँ अहिले पढ्दै जाँदाखेरि तपाईँले अघि देखिसक्नु भएको छ, होइन?
किनभने उनीहरूको जादुगरको इच्छा, होइन, उनीहरूको शिक्षा विपरीत चाहिँ के भइरहेछ? परमेश्वरको वचन प्रचार भइरहेछ। त्यही भएर उनीहरूले त्यहाँनिर विरोध जनाइराखेको छ। अब चाहिँ पिसिदिया र एन्टिओखियामा है, यहाँ अन्ताकिया भएछ, यो एन्टिओखिया हो। पिसिदिया र एन्टिओखियामा चाहिँ प्रचार कस्तो भयो भनेदेखि तपाईँले यहाँनिर तल 13 देखिको 52सम्म देख्न सक्नुहुनेछ। त्यो पनि हामी पाठ गर्नेछौँ। पाठ गरेर अनि यहाँ के भइराखेको छ, कस्तो खालको प्रचार भइरहेछ। जस्तै उदाहरणको लागि अहिले भर्खरै हामीले हेरिसकेका छौँ कि यहाँ माथि सर्गियामा र एलुमासमा, होइन, जसरी जादुगर छ, जसले चाहिँ के गरेको छ, त्यहाँनिर चाहिँ फर्काउन कोसिस गरिरहेछ। पावल र बर्नाबासले चाहिँ त्यहाँ प्रचार गर्न दिइराख्न खोजिराखेको छैन, होइन? सो यो कुरा हामीले यहाँ थाहा पायौँ भनेदेखि अब 13कोै फेरि यहाँ तलतिरबाट चाहिँ के भयो त, 13को 13बाट 52सम्म के भयो त भनेर हामी अध्ययन गर्नेछौँ। त्यहाँनिर फेरि म एकजनालाई पाठ गर्न लगाउनेछु। ओके, हाम्रो को हुनुहुन्छ मेरो छेउमा? कविताजी, तपाईँले पाठ गरिदिनुहोस् न, 13को 13देखि 52सम्म।
हुन्छ। 13मा यसरी लेखेको छ, पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पामफिलियाको मार्गमा पुगे र यूहन्ना चाहिँ तिनीहरूबाट छुट्टिएर यरूशलेममा फर्के। तर तिनीहरू पर्गाबाट निस्किएर पिसिदियाको एन्टिओखियामा आए र सबाथमा सभाघरभित्र गएर पसे। तब व्यवस्था र अगमवक्ताका पुस्तकको पाठ पढेपछि सभाघरका शासकहरूले तिनीहरूकहाँ यसो भनी पठाए, ए भाइ हो, तपाईँहरूसित मानिसहरूका निम्ति अर्तीको वचन केही छ भने भन्नुहोस्। तब खडा भएर पावलले हातले इसारा गरी भने, हे इजरायलका मानिस र परमेश्वरको डर मान्ने हो, सुन्नुहोस्। इजरायल जातिका परमेश्वरले आफ्नो
नेट गयो जस्तो छ है उहाँको। ओके। इजरायल जातिका परमेश्वरले हाम्रा पिता पुर्खाहरूलाई चुनिकन मिश्र देशमा रहँदा तिनीहरूलाई महान तुल्याउनुभयो र उहाँले शक्तिशाली बाहुलीले तिनीहरूलाई त्यस देशबाट निकाली ल्याउनुभयो। उजाड स्थानमा प्राय 40 वर्षसम्म उहाँले तिनीहरूको हेरचाह गर्नुभयो। तब उहाँले कनान देशमा सातवटा जातिलाई नाश पारेर उनीहरूका देशको अधिकार प्राय 450 वर्षसम्म तिनीहरूलाई दिनुभयो। यी कुरापछि शमूएल अगमवक्ताको पालोसम्म उहाँले न्यायकर्ताहरू दिनुभयो। त्यसपछि तिनीहरूले राजा मागे र परमेश्वरले बेन्जामिन कुलका कीशका छोरा शाऊललाई 40 वर्षसम्म तिनीहरूमाथि राज्य गर्न दिनुभयो। उहाँले तिनीहरूलाई हटाउनु भएपछि दाऊदलाई तिनीहरूको राजा हुन खडा गर्नुभयो। उहाँको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाऊदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पूरा गर्नेछ। यही मानिसको भावी सन्तानबाट उहाँको प्रतिज्ञा बमोजिम परमेश्वरले इजरायलको लागि एक मुक्तिदाता येशूलाई ल्याउनुभयो। उहाँ आउनुभन्दा अघि यूहन्नाले इजरायलका सबै मानिसलाई पश्चातापका बप्तिस्माको प्रचार गरेका थिए। यूहन्नाले आफ्नो कार्य समाप्त गर्न लाग्दा भनेका थिए, तिमीहरू के ठान्छौ? म को हुँ? म ऊ होइन, तर म पछि एकजना आउनुहुनेछ, जसका खुट्टाका जुत्तासम्म पनि फुकाल्ने लायकको म छैन।
हे अब्राहामका वंशको सन्तान र तिमीहरूमध्ये कसैको डर मान्ने ए भाइ हो, हामी कहाँ नै यो मुक्तिको सन्देश पठाइएको छ, किनभने यरूशलेमका बासिन्दाहरूका शासकहरूले उहाँलाई नचिनेर र हरेक सबाथमा पढिने अगमवक्ताका वचनहरू नबुझेर उहाँलाई दण्डको आज्ञा दिई ती वचन पुरा गरे। ज्यान सजायको केही कारण नभए तापनि तिनीहरूले उहाँलाई गर्नुपर्छ भनी पिलातससँग बिन्ती गरे र उहाँको विषयमा लेखिएका सबै कुरा तिनीहरूले पुरा गरेपछि तिनीहरूले उहाँलाई काठबाट झारेर चिहानमा राखे, तर परमेश्वरले उहाँलाई मृतकबाट जीवित पार्नुभयो। आफूसँग गालीलबाट यरूशलेममा आउनेहरूकहाँ उहाँ धेरै दिनसम्म देखा परिरहनुभयो र उनीहरू अहिले जनताका उहाँका साक्षी छँदैछन्। परमेश्वरले पिता पुर्खालाई गर्नुभएको त्यो प्रतिज्ञाको सुसमाचार हामी तपाईँहरू कहाँ ल्याउँछौँ। अर्थात् कसरी परमेश्वरले येशूलाई जीवित पारी उठाएर त्यो कुरो हामी तिनीहरूका सन्तानको निम्ति पुरा गरिदिनुभयो, जस्तो दोस्रो भजनमा लेखिएको छ, तिमी मेरा पुत्र हौ, आजको दिन मैले तिमीलाई जन्माएको छु। उहाँले ख्रीष्टलाई कहिले नसड्ने गरी मृतकबाट जीवित पार्नुभएको विषयमा चाहिँ यसो भन्नुभएको छ, म तिमीहरूलाई दाऊदलाई दिएका पवित्र र अटल आशीर्वाद दिनेछु, किनकि अर्को ठाउँमा पनि यसो लेखिएको छ, तपाईँले आफ्नो पवित्र जनको शरीर सड्न दिनुहुने छैन, किनकि उहाँको आफ्नै पुस्तामा परमेश्वरको उद्देश्य अनुसार सेवा गरेर मरेपछि उहाँका पिता पुर्खाहरूसँग दाऊद गाडिए र उनको शरीर सडेर गयो, तर जसलाई परमेश्वरले मृतकबाट जीवित पार्नुभयो उहाँको शरीर चाहिँ सडेन। यसै कारण भाइ हो, तपाईँहरूलाई थाहा होस् कि यही मानिसद्वारा पाप क्षमा हुन्छ भन्ने घोषणा तपाईँहरूलाई गरिएको छ। तपाईँ विश्वास गर्नेहरू हरेकले उहाँद्वारा नै सबै कुराबाट छुटकारा पाउनु भएको छ, जुन छुटकारा मोशाको व्यवस्थाद्वारा तपाईँहरूको निम्ति सम्भव थिएन। यसै कारण होसियार रहनुहोस्, नत्र त अगमवक्ताहरूका पुस्तकहरूमा भनिएका यी कुराहरू तपाईँहरूमाथि आइपर्नेछन्। ती के हुन् भनेदेखि, हे निन्दा गर्ने हो, हेर र आश्चर्य मान अनि नष्ट भइजाऊ, किनकि तिमीहरूको समयमा म एउटा काम गर्छु, यस्तो काम जसको विषयमा कहिले बयान गरिएको पनि तिमीहरूले कहिले विश्वास गरेनौ। पावल र बारनाबास सभाघरबाट निस्केर जान लाग्दा आउँदो सबातमा पनि यी कुरा सुनाइदिनुहोस् भनी मानिसहरूले तिनीहरूलाई बिन्ती गरे। सभा विसर्जन भएपछि धेरै यहुदीहरू र यहुदी मत मान्ने भक्तहरू पावल र बारनाबासको पछि लागे र तिनीहरूले उनीहरूसँग बोल्दै उनीहरूलाई परमेश्वरको अनुग्रहमा रहून् भनी आग्रह गरे। ओके, अहिलेलाई म यहाँसम्म मात्रै पाठ गर्न चाहन्छु। यो तलतिर पाठ गर्दै जाँदाखेरि चाहिँ पावल र बारनाबासले के को बारेमा प्रचार गर्यो भनेदेखि येशू ख्रीष्टको बारेमा साँचो सुसमाचार है। किन भनेदेखि त्यहाँनिर यहुदीहरूले के विश्वास गर्थे भनेदेखि यहुदीहरूले चाहिँ उनीहरू चाहिँ केद्वारा बाँचिएको? मोशाद्वारा, मोशाको व्यवस्थाद्वारा, होइन? व्यवस्था नै उनीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। किन भनेदेखि व्यवस्था चाहिँ, होइन, उनीहरूले के गर्नु पर्थ्यो? प्रत्येकले पालना गर्नु पर्थ्यो। त्यो व्यवस्था अनुसार जसले जिउँछ उनीहरूले चाहिँ के पाएको थियो? मुक्ति उद्धार पाएको थियो भन्ने त्यो विश्वास त गर्दथे। जसको कारणले गर्दाखेरि सुसमाचारमा चाहिँ व्यवस्था, मोशाको व्यवस्थाले, हाम्रो सुसमाचारमा व्यवस्थाको मोशाले चाहिँ कहिले पनि हामीलाई के गर्न सक्दैन? मुक्ति दिन सक्दैन। त्यो भनेको चाहिँ एउटा नीति नियम हो, होइन, एउटा कानुन हो। एउटा विश्वासीको जीवनमा गर्न हुने, गर्न नहुने नीति नियमहरूमध्ये एक हुन्, होइन? त्यसैले यो कुरा जब पावल र बारनाबासले मानिसहरूलाई त्यहाँ प्रचार गर्दै थिए, अनि ती मानिसहरूले चाहिँ के भन्यो भने, लो अब फेरि यो कुरो त एकदमै चाख लाग्दो पो रहेछ त, होइन? हाम्रो पाप चाहिँ व्यवस्थाले पखालिने होइन रहेछ, होइन? हाम्रो पाप चाहिँ व्यवस्था पालना गरेर जाने होइन रहेछ। हाम्रो पाप चाहिँ येशू ख्रीष्ट जो चाहिँ के भएको थियो, उहाँको शरीर मृत्युबाट सडेर गयो त? गएन नि, राइट? उहाँ के हुनुभयो? येशू ख्रीष्ट संसारमा आउनुभयो, तपाईँ र मेरो खातिर दुःख कष्ट बोक्नुभयो, तपाईँ र मेरो खातिर क्रुसीकरण हुनुभयो, तपाईँ र मेरो पापको खातिर के हुनुभयो? उहाँ फेरि क्रुसीकरणबाट मृत्युमा भएर मृत्युबाट पुनर्जीवित भइकन फेरि के गर्नुभयो? फेरि स्वर्गारोहण हुनुभयो। त्यो येशू ख्रीष्टको रगतले मात्र के गर्न सक्छ? मानिसको पाप पखाल्न सक्छ। त्यो येशू ख्रीष्टमा विश्वास गर्नाले मात्र मानिसले के गर्न पाउँछ? मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ पावल र बारनाबासले त्यहाँनिर सिकाइराखेको कुरा हामी देख्न सक्छौँ। जहाँ चाहिँ पिसिदिया एन्टिओखियामा है, यो अन्ताकियामा भएछ, यो एन्टिओखियामा भनेर लेखेको थिएँ, यस्तो पो भएछ है। म यो पछि सुधार्नेछु तपाईँलाई पठाउनुभन्दा अगाडि। र यो यहाँनिर चाहिँ एउटा लामो प्रचार है, यो एउटा लामो प्रचार यहाँ तपाईँले देख्न सक्नुहुन्छ, लामो सुसमाचारको प्रचार यहाँनिर भइराखेको छ। पावलले इजरायलको इतिहासलाई सम्झाउँदैछ, बताउँदैछ, होइन? इजरायलमा के थियो पहिला? सबैभन्दा सुरुमा केही व्यक्तिहरू थिए, केही परमेश्वरले चुन्नुभएका, परमेश्वरले बोलाउनुभएका अगुवाजनहरू थिए, जसले के गर्दै थियो, उनीहरूलाई परमेश्वरको वचनबाट, परमेश्वरको धार्मिकतामा र परमेश्वरको नैतिकतामा जिउनको लागि सिकाउने काम गर्थे, राइट? सो इजरायलको कथाबाट, इतिहासबाट सम्झाउँदै गर्दा पावलले के भन्छ भने, येशू नै त्यो प्रतिज्ञा गरेको उद्धारकर्ता हुनुहुन्छ है। जुन प्रतिज्ञा गरिएको थियो कि तिमीहरूको लागि राजा दिनेछ, राजा दिनेछ, त्यो राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर त्यो इतिहासलाई पावलले यहाँनिर सम्झाएर प्रचार गर्दैछ। अनि प्रारम्भिक समयमा, विशेष गरेर त्यतिखेरको समयमा यहूदीहरूले सुन्छन् है, त्यहाँ केही यहूदीहरू पनि छन् जसले सुन्छन् त्यो वचन, तर पछि रिसाउँछन्। उनीहरू त्यहाँनिर रिसले क्रोध हुन्छ, किनकि व्यवस्था नै उनीहरूको लागि के थियो? सबै कुरा थियो। व्यवस्था नै उनीहरूले के गर्थे? सबैभन्दा शक्तिशाली हतियार हो भन्ने मान्थे। अनि अब अन्य जातिहरूले पनि सन्देश सुन्न चाहन्छन् त्यहाँनिर। अब अरू जातिहरूले, अब यो चाखलाग्दो कुरा हो, यो सुसमाचार हो, होइन? सत्य सुसमाचार। त्यसैले पावलले त्यहाँनिर के घोषणा गर्छ भने, त्यहाँनिर केही यहूदीहरू रिसाएको कारणले, केही यहूदीहरू उनीहरूको विरोध गरेको कारणले गर्दा पावलले त्यहाँनिर प्रेरितको पुस्तक 13को 46मा भनेको छ नि, त्यहाँ होइन, सबैभन्दा अन्तिम खण्डको त्यो बुँदामा के भनेको छ भने, अब चाहिँ हामी कहाँ जाँदैछौँ? अन्य जातिहरू कहाँ जानेछौँ, जहाँ चाहिँ के गर्नको लागि? सुसमाचार प्रचार गर्नको लागि। र धेरै अन्य जातिहरूले के गर्नेछन्? विश्वास गर्नेछन्। यसरी चाहिँ पावलले एन्टिओखियामा है एकदमै लामो प्रचार, इजरायलीहरूको इतिहासलाई नै औँलाउँदै अनि विशेष गरेर व्यवस्थाले चाहिँ के गर्दैन? मुक्ति दिँदैन, व्यवस्थाले चाहिँ के गर्न सक्दैन? उद्धार दिन सक्दैन भन्ने कुरामा राम्रोसँग त्यहाँनिर प्रचार गरेको कुरा, पिसिदियाको एन्टिओखियामा प्रचार गरेको कुरा हामी यो पदहरूमा 13 देखि 52 सम्म देख्न सक्छौँ। भनेदेखि अब पावलले अर्को कहाँ केमा प्रचार गरे भनेदेखि पावल र बारनाबासले प्रेरितको पुस्तक 14को 1 देखि 7मा इकोनियममा चाहिँ उनीहरूले प्रचार गरे। अनि के भयो त्यहाँनिर प्रचार गरिसके पछाडि भनेदेखि हामी पहिला खण्ड नै पाठ गरौँ, होइन? हामीले धेरैचोटि अध्ययन गरे तापनि बिर्सेको हुनसक्छ, सबै इतिहासहरू सम्झिनको लागि पनि गाह्रो छ, त्यसैले हामी पाठ गर्नेछौँ। हाम्रो लमी डाँडाबाट मलाई सजिलो हुने रहेछ है पाठ गरिदिँदाखेरि, उहाँहरू सजिलै सबैजना एउटा समूह पनि हुनुहुन्छ, त्यही भएर म तपाईँहरूमध्ये फेरि एकजनाले अघि पाठ नगर्नु भएकोले गरिदिनुहोस् न है। 14को 1 देखि 7।
7 सम्म।
हुन्छ। प्रेरित 14को 1 देखि 7 सम्म म पढ्नेछु। अब आइकोनियनमा, होइन त?
हो।
आइकोनियनमा तिनीहरू एकसाथ यहूदीहरूको सभाघरमा पसेर यस्तो किसिमले बोले कि यहूदीहरू र ग्रीकहरूको ठुलो दलले विश्वास गर्यो। तर विश्वास नगर्ने यहूदीहरूले चाहिँ अन्यजातिहरूलाई भड्काएर भाइहरूका विरुद्ध उनीहरूको मन तितो पारिदिए। प्रभुको भरोसामा साहससँग बोल्दै धेरै समयसम्म पावल र बारनाबास त्यहाँ रहे। प्रभुले तिनीहरूका हातबाट चिन्हहरू र अचम्मका कामहरू गराइकन आफ्नो अनुग्रहका वचनको गवाही दिनुभयो। तर सहरका मानिसहरूमा खाटो हुन गयो र कोही यहूदीहरूतर्फ र कोही प्रेरितहरूतर्फ लागे। अन्यजाति र यहूदीहरू दुवैले उनीहरूका शासकहरूसँग मिलेर तिनीहरूलाई सताउने र ढुङ्गा हान्ने प्रयत्न गरे। तिनीहरूले यो कुरा चाल पाए र लुकोनियाका सहरहरू
लुस्त्रा,
लुस्त्रा, डर्बी र छेउछाउका जिल्ला हुँदो भागेर गए। यति होइन त? तलसम्म। र त्यहाँ तिनीहरूले सुसमाचार प्रचार गरि नै रहे।
आमेन। हेर्नुहोस् त, यहाँनिर घटना स्पष्ट छ, होइन? जब उनीहरू त्यहाँ आइकोनियनमा गए, त्यहाँ गइसके पछाडि अब दुईवटा दलहरू छ, होइन? यहुदीहरू र ग्रिकहरू दुईवटा दलहरू छन्। अनि के भएको छ? त्यहाँ विश्वास नगर्ने दलहरू छन्, जो चाहिँ यहुदीहरू छन्, होइन? उनीहरूले के गरिराखेको छ भनेदेखि उनीहरूले चाहिँ मानिसहरूको हृदयमा तितोपन हालिराखेको छ। मानिसहरूलाई चाहिँ सुसमाचार चाहिँ नसुन्न, होइन? यो पावल र बर्नाबासले सुनाइराखेको सुसमाचार नसुन्न अथवा उनीहरूको त्यहाँनिर के भन्ने, अब त्यो सुनाउनको लागि सकेसम्म मानिसहरूलाई स्वागत नगरोस्, सुसमाचार सुनाउनको लागि पावल र बर्नाबास स्वागत नगरोस् भन्ने त्यो खालको इन्भाइरोमेन्टहरू त्यहाँनिर क्रिएट गरिएको छ। तर पनि त्यहाँनिर यहुदी र अन्यजाति दुवैजनाले त्यहाँनिर परमेश्वरको सन्देश सुन्छन्, होइन? अनि जब सुसमाचार सुन्छ उनीहरूले, सुनिसके पछाडि त्यहाँनिर विभाजन पनि हुन्छ है। अनि विभाजन भइसके पछाडि के गर्न थाल्छ भनेदेखि अब कोही कोही व्यक्तिहरूले चाहिँ अब पावल र बर्नाबासलाई चाहिँ अब त्यहाँबाट लखट्ने, होइन, उनीहरूलाई ढुङ्गा हान्ने अथवा उनीहरूलाई पत्थरले हान्ने भन्ने त्यो योजना उनीहरूले बनाइराखेको हुन्छ। अनि बनाउँदै गर्दाखेरि तिनीहरू त्यहाँबाट के गर्छन्, त्यो योजना थाहा पाइसके पछाडि उनीहरू अरू ठाउँमा जस्तै लुस्ट्रा र डर्बीतिर उनीहरू जान्छन्। त्यता गए तापनि उनीहरूले के गर्न छोड्दैनन्? परमेश्वरको वचन प्रचार गर्न छोड्दैनन्। हेर्नुहोस् है, एउटा कुरा याद गरिराख्नुहोस्, जुन खण्डहरू हामीले अध्ययन गरिसकेका छौँ त्यो खण्डहरूमा प्रत्येक खण्डमा जहाँ गए तापनि उनीहरूको विरोध गर्ने मानिसहरू, उनीहरूको विरोध गर्ने दलहरू खडा भएका छन्, होइन? जब त्यो दलहरू खडा भएका छन्, त्यहाँ कतिले सुसमाचार सुनेर विश्वास गरेका छन्, कतिले चाहिँ त्यहाँ उनीहरूको विरुद्धमा बोलिराखेका छन्, होइन? तरै पनि परमेश्वरको वचन प्रचार चाहिँ के हुन छोडेको छैन? प्रचार गरिन छोडेको छैन। उनीहरू जुन जुन ठाउँमा गए तापनि परमेश्वरको सुसमाचार चाहिँ प्रचार भइरहेको कुरा हामी देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि के भयो, विभिन्न ठाउँहरूमा मण्डली स्थापना, मण्डलीहरू खडा हुँदै गए। र अझै हामी निरन्तरता जानेछौँ। अब चाहिँ हामी 14को 8देखि 20सम्म, होइन, फेरि उनीहरूले त्यहाँ लुस्त्रामा केही चमत्कारको कामहरू गरेको छ, हामी त्यहाँनिर हेर्नेछौँ। लुस्त्रा र डर्बीमा के कस्ता कामहरू गरेका छन् त्यहाँ पुगेर, होइन, के खालको कामबाट चाहिँ मानिसहरूले विश्वास गरेका छन्, कस्तो खालको प्रचारहरू मानिसहरूले सुनेका छन्, त्यसको बारेमा हामी यहाँनिर हेर्नेछौँ। कस्तो खालका मानिसहरू चाहिँ त्यहाँनिर थिए, त्यसको बारेमा हामी अध्ययन गर्नेछौँ। हामी खण्डै पाठ गरौँ है, किनभने खण्डमा एकदमै स्पष्ट रूपमा दिएको छ। प्रेरितको पुस्तक 14को 8देखि 20सम्म हामी पाठ गर्नेछौँ। त्यसको लागि चाहिँ हाम्रो सन्तुजी, तपाईँले पाठ गरिदिनुहोस् न। सन्तु दोङजीले पाठ गरिदिनुहोस् न।
हुन्छ, म बिस्तारै पढ्नेछु, आउने हो कि नआउने हो, सुनिदिनु होला। 14को 8मा यसरी लेखेको छ, तब लुस्त्रामा लामो आमाको गर्भदेखि नै लङ्गडा भएको र खुट्टाको अङ्क, के मेरो शब्द नि कस्तो छ, अशक्त एकजना मानिस बसेको थियो, जो कहिले हिँडेको थिएन। पावलले बोल्दै गरेको त्यसले सुन्यो, औ तिनले त्यसमाथि एक टक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिन्, ठुलो स्वरले कराएर भने, "तेरा खुट्टाले सिधा सिधा भएर उभि।" अनि त्यो भुलुक्कै भुलुक्कै उठेर उफ्रेर उफ्रेर हिँड्न लाग्यो। तब पावलले यो गरेको कुरो भिडले देख्यो। तब तिनीहरूले आफ्नो लगाएका ओनीका भाषामा उच्च स्वरले यसो भने, "देवताहरू मानिसहरूका रूपमा हामी," मेरो चस्मा नै कस्तो, "हामीकहाँ ओर्लेर आएछन्।" अनि तिनीहरूले बारनाबासलाई झुपिटे, झुपिटे हो के हो यो मेरो, झुपिटेर र पावललाई मर्किरी, कसको शब्द है, भाषा लागे, किनकि तिनी चाहिँ मुख्य वक्ता थिए। सहरको अनि अनिस्थिर भएको जुपिर हो के हो, जुपिटरको मन्दिरका पुजारीले मूल ढोकाहरूमा गोरुहरू र फुलका मालाहरू ल्याएर त्यहाँका मानिसहरू समेत भई बलि पूजा गर्न इच्छा गरे। तर तब ती प्रेरितहरू अर्थात् बारनाबास र पावलले यो कुरा सुने। तब तिनीहरू आफ्ना आफ्ना लुगा च्यातेर यसो भन्दै कराएर मानिसहरूको बीचमा हाम फाल्दै दगुरेर, "ए हजुर हो, तपाईँहरूका किन यसो काम गर्नुहुन्छ? हामी पनि त तपाईँहरू जस्तै दुःख सुख बोक्ने मानिसहरू हौँ र तपाईँहरूलाई व्यवस्थाका कुराहरूबाट साक्षात् परमेश्वरतर्फ फिर्काउनलाई सुसमाचार सुनाउँछौँ, जुन परमेश्वरले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका एवं थोकहरूलाई बनाउनुभयो, जसले माथि बितिसकेका पुस्तामा सब जातिहरूलाई आफ्ना आफ्ना मार्गमा चास्न दिनुभयो। यसो भए तापनि उहाँले आफूलाई बिना गवाही छोड्नु भएन, यसरी कि उहाँले तपाईँहरूलाई स्वर्गबाट पानीको झरी र फल फल्ने जन्तु हो कि के हो यो त, ऋतु हो क्या, ऋतु।
ऋतु।
ऋतु दिएर भएलाई घरि घरितर्फ तपाईँहरूका हृदयमा खुराक र आनन्दले भरिदिनुभयो। 18। औ यी कुराहरू भनेर तिनीहरूले मेरो त आँखा पनि कस्तो, बहुतै बहुतै कठिन साथ ती मानिसहरूलाई तिनीहरूका निम्ति बलि पूजा गर्नबाट रोक्न सके। तर कुनै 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 यहूदाहरू इन्टियोकिया हो कि के हो?
एन्टिओकिया।
एन्टिओकिया र आइकोनियमबाट त्यहाँ आइपुगे र भिडलाई मज्जाइन् हो कि के हो? मज्जाइन्। पावललाई ढुङ्गाले हाने र तिनी मरे होलान् भन्ठाने हो कि यो
भन्ठानेर।
भन्ठानेर सहरदेखि बाहिर बाहिर के हो कि थियो यो घिस्रे घिसारेर है, घिसारेर लगे।
घिसारेर।
20सम्म मात्रै हो, 20 पुरै हो?
20सम्म मात्रै।
तर चेलाहरू तिनका वरिपरि उभिरहेका हुँदा तिनी उठेर सहरभित्र पसे र भोलिपल्ट बारनाबासको साथमा निस्केर डर्बिन हो, डर्बिनमा हो।
डर्बीमा गए।
डर्बीमा गए।
ओके, हुन्छ।
शब्दहरू पनि भन्नाले नि कस्तो अप्ठ्यारो है, माफ गर्नु होला।
होइन, ठिकै छ, राम्रो पढ्नुभयो है, राम्रो पढ्नुभयो। यसरी नै पढ्दै पढ्दै गएपछि आइहाल्छ है। यो हाम्रो ठाउँको, हाम्रो देशको नामहरू होइन, यो अरू अरू देशको नामहरू हो। राम्रो गर्नुभयो। यसरी नै पढ्दै पढ्दै जानुहोस् है, अझ तपाईँलाई सजिलो हुनेछ। ओके, यहाँनिर हेर्नुहोस् त, उहाँले पढ्दै जानु कस्तो स्पष्ट भयो नि हामीलाई, होइन? उहाँ त्यहाँ के भयो भनेदेखि त्यहाँनिर चाहिँ एकजना यस्तो व्यक्ति जो चाहिँ आफ्नो है जन्मैदेखि के थियो, खुट्टा चलाउन नसक्ने, जसलाई चाहिँ लङ्गडो अथवा लङ्गडा भनेर हामीले सम्बोधन गर्छौँ। अनि त्यो व्यक्तिलाई चाहिँ यहाँनिर प्रचार गर्दै गर्दाखेरि के भएको थियो, पावलले बोलेको सुनिराख्दाखेरि होइन, एकटक लाएर सुनिराख्यो, प्रचार गरेको कुरा सुनिराख्यो सुनिराख्यो। अनि उसलाई चाहिँ यस्तो विश्वास जाग्यो कि मलाई चाहिँ यदि यो मान्छेले होइन एकचोटि अधिकार साथ प्रार्थना गरिदियो अथवा यो एकचोटि मलाई यो मानिसले अधिकार साथ होइन उठ भन्यो भने म निको हुन्छु होला भन्ने त्यो आश उसमा आइसक्यो। उसले के गर्छ त्यहाँनिर है, पावलको कुरा सुन्छ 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 सुन्छ। अनि त्यस पछाडि चाहिँ ठुलो स्वरले चाहिँ के भएको छ, पावलले के भनेको छ, कराएर तेरो खुट्टाको भरमा सिधा उभे भनेर जब भन्छ नि, त्यस पछाडि के हुन्छ, त्यो व्यक्ति, त्यो जन्मैदेखि लङ्गडो व्यक्ति जुरुक्क उठेर के हुन्छ, हिँड्न थाल्छ है। अनि यो चाहिँ एकदमै अचम्मित कुरा थियो, चमत्कार कुरा थियो वरिपरि भएका मानिसहरूको लागि र त्यो जन्मैदेखिको खुट्टा नचल्ने व्यक्ति, लङ्गडो व्यक्तिको लागि यो अचम्मित कुरा थियो, चमत्कार कुरा थियो। त्यही भएर मानिसहरू, वरिपरिका मानिसहरू अब खान थाले होइन, औषधिले उपचारै नभएको कुरा होइन, अब यो अरू केही पनि नभएको कुराहरू कसरी यो मानिसको वचनद्वारा चाहिँ यो मानिस उभिन सक्यो भनेर मानिसहरूको विभिन्न किसिमका कुराहरू त्यहाँनिर हामीले खैलाबैला भएको कुरा देखेका छौँ यो खण्डमा। अनि अब के भन्छ भिडले चाहिँ होइन, त्यो देखेका मानिसहरूले पावल र बारनाबास चाहिँ यिनीहरू चाहिँ कुनै अलिकति चमत्कार गर्न सक्ने देवी देवता हुन् है भनेर उनीहरूले विश्वास गर्छ। जसको कारणले गर्दा बारनाबासलाई के देवताको नाम दिन्छ, जुपिटर रे होइन, जसलाई चाहिँ जेयस गड भनेर भनिन्छ, त्यो चाहिँ एउटा देवीको नाम हो होइन। अनि यो चाहिँ एउटा जुपिटर भन्ने देवता हो जसले के गर्न सक्छ, यसले मात्रै गर्न सक्छ यो काम त, अरूले गर्न सक्दैन भनेर उनीहरूले चाहिँ अब ज्युस देवता है, ज्युस देवता मात्रै एक हो है यिनीहरू भनेर यिनीहरूले चाहिँ के गरेका छन्, त्यो भिडले चाहिँ पावल र बारनाबासले देवी देवताको नामले बोलाउँछन्। अनि पावललाई चाहिँ हर्मेस भनेर है, एउटा हर्मेस भन्ने देवता जो चाहिँ एकदमै मुख्य हुन्छ। अनि त्यही भएर पावल चाहिँ मुख्य रहेछ, त्यही भएर यसलाई चाहिँ यो देवतामध्ये एक मुख्य देवता हो भनेर हर्मेस देवताको नाम पावललाई दिएको छ। अनि त्यहाँनिर पावल र बारनाबासले चाहिँ आफ्नो कपडा फाडेर रोकिन अनुरोध गर्छन् कि हामी पनि त मानिस हौ भनेर त्यहाँनिर। किन भनेदेखि त्यहाँनिर के गरेको छ? सतावटको कुराहरू छ है। अघि भर्खर हामीले पढेका छौँ, उनीहरूलाई के गरेको छ त्यहाँनिर हेर्नु त। कुनै कुनै यहुदीहरू एन्टिओखिया र आइकोनियाबाट त्यहाँ पुगेर भिडलाई मनाएर पावललाई के गर्छ? ढुङ्गा बर्साए र तिनी मरे होलान् भन्ठानेर तिनीहरूले त्यहाँ सहरबाट बाहिर घिसारेर लगे भनेछ है। अनि त्यतिखेर चाहिँ पावल र बर्नाबासले चाहिँ के भनेको छ भने, हामी पनि त मानिस हौ नि भनेर त्यहाँनिर गरेको शब्दहरू हामी यहाँ देख्न सक्छौँ। हेर्नुहोस् त, हाम्रो यतिखेरको समयमा मैले तपाईँलाई भन्न खोजेको चाहिँ के हो भने, यतिखेर पहिला भर्खर भर्खर शताब्दीमा, सुरु सुरुको शताब्दीमा, प्रारम्भिक समयमा, भर्खरै मण्डली सुरुवाती हुने समयमा यदि परमेश्वरको जनहरू, होइन, कोही येशू ख्रीष्टको चेलाहरू थिए, अनि पावल येशू ख्रीष्टको चेला त थिएन, तर प्रेरित पावल भनेर हामीले चिनिराखेका छौँ। यी व्यक्तिहरूले, अब स्टेफन जो चाहिँ पहिलो, के भन्छ, शहीद बने, होइन, यी व्यक्तिहरूले मूल्य चुकाएको कारणले गर्दाखेरि आज मण्डली चाहिँ यहाँसम्म आइपुगेको। उहाँहरूले ठुलो योगदान दिनुभएको छ। कति ठाउँमा ढुङ्गा मुढा थियो, उहाँहरूले अचम्मको कामहरू, चमत्कारको कामहरू गर्दै गर्दाखेरि कसै मानिसले उनीहरूमाथि तुरुन्तै आएर विश्वास गरे, कसैले उनीहरूको प्रचारमाथि विश्वास गरेन, उल्टो आलोचना, होइन, विरोधको कुराहरू, विरोधामका कुराहरू त्यहाँनिर थिए। तरै पनि यी व्यक्तिहरूले चाहिँ परमेश्वरको वचन प्रचार गर्न चाहिँ कहिले पनि छोडेन। कुनै सुकै परिस्थितिमा पनि, कुनै ढुङ्गाले हाने तापनि, होइन, मर्यो कि क्या हो भनेर त्यत्तुन्जेल पिट्दाखेरि पनि, होइन, कुटाइ खाँदाखेरि पनि अझै पनि के गर्छ उनीहरू? फेरि अर्को सहर जान्छ। के गर्नको लागि? परमेश्वरको वचन प्रचार गर्नको लागि, साँचो सुसमाचार प्रचार गर्नको लागि। जसको कारणले गर्दाखेरि यी ठाउँ, जुन जुन ठाउँहरूमा उनीहरू पुगेका छन्, त्यो ठाउँहरूमा के हुन थाल्यो? सानो सानो झुन्डहरूबाट सङ्गति सुरु हुन थाले, मण्डली सुरु हुन थाले। अनि यसरी चाहिँ मण्डलीको वृद्धि भएको कुरा हामी यहाँ इतिहासमा देख्न सक्छौँ। यहाँसम्म केही प्रश्नहरू छ? हामीले प्रेरित 14को 20 सम्म अध्ययन गरिसकेका छौँ। केही प्रश्नहरू छ? जिज्ञासा? ओके, हामी बिस्तारै पाठ गर्दै जानेछौँ। अनि अध्ययन गरिसके पछाडि अरूको अगाडि अध्ययन गर्दाखेरि मैले पनि गर्न सक्ने रहेछ भन्ने त्यो कन्फिडेन्ट, त्यो आँट पनि आउँछ। त्यसैले मैले तपाईँहरूलाई पढ्नको लागि पनि दिइराखेको छु है। ल, हामी प्रश्न जिज्ञासाहरू छैन भने हामीसँग अझै समय छ, त्यसैले म कन्टिन्यू गर्न चाहन्छु। हामी गलातियामा 2 वर्षसम्मको मिसन यात्रामा पावल र बर्नाबासले के के कुराहरू गरे भनेर हामी अध्ययन गर्दैछौँ। अनि त्यसको क्रममा अहिले चाहिँ हामी प्रेरित 14को 21देखि 23 सम्म हामी पाठ गर्नेछौँ। डर्बेमा प्रचार र शिष्य बनाउने कार्यहरू त्यहाँनिर पावल र बर्नाबासले कसरी गरे भनेर हामी त्यहाँनिर अध्ययन गर्नेछौँ। अध्ययन गरिसके पछाडि केही कुराहरू समीक्षामा म तपाईँहरूलाई भन्नेछु। 21देखि 23 सम्म एकजनाले पाठ गरिदिनुहोस्। को रमिलाजीलाई अनुरोध गर्न चाहन्छु है, 21देखि 23 सम्म पाठ गरिदिनुहोस्।
हुन्छ, म अध्ययन गर्नेछु। अड्किन्छ होला, रुघाखोकीले यहाँ सताइरहेको छ। हुन्छ, यहाँ यसरी लेखिएको छ, 21देखि 28 सम्म। तिनीहरूले यस सहरमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाएर तिनीहरू लुस्त्रा अनि आइकोनियन र एन्टिओकियामा फर्के। अनि चेलाहरूका आत्मालाई अनि सुदृढ गराउँदै तिनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा अनि प्रवेश गर्नुपर्छ भनी तिनीहरूलाई भने। अनि जब तिनीहरूले तिनीहरूको हरेक मण्डलीमा अनि एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र अनि उपवाससहित तिनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। त्यसपछि तिनीहरू अनि पिसिदियाबाट भएर अनि पामफिलियामा आए। अनि के पगारमा अनि वचन प्रचार गरेर तिनीहरू अनि अटालियामा झरे। अनि त्यहाँबाट तिनीहरू अनि समुद्र यात्रा गरी एन्टिओकियामा गए। अनि जहाँ तिनीहरूले पुरा गरेका कामको निम्ति परमेश्वरको अनुग्रहमा तिनीहरूलाई अर्पण गरिएको थियो। अनि तब तिनीहरूले एन्टिओकियामा आइपुगे। तब मण्डलीलाई भेला गराए। अनि परमेश्वरले तिनीहरूका साथमा गर्नुभएका सबै कामको बयान गरे र कसरी उहाँले अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनुभयो, सो सुनाए। अनि तिनीहरू त्यहाँ चेलाहरूसँग निकै दिन बसे। आमेन।
धन्यवाद। धन्यवाद है। ल, यहाँनिर हेर्नुहोस् त, डर्बेमा प्रचार गर्ने क्रममा चाहिँ त्यहाँनिर चाहिँ के गरेको छ भने, अब 21 देखि 23 सम्म हेर्नुहोस् त, तिनीहरूले त्यहाँनिर सुसमाचार प्रचार गरेर धेरै चेला निर्माण कामहरू गरे है। त्यहाँनिर धेरैजना मानिसहरूले विश्वास गर्छन्। अनि विश्वास गरिसके पछाडि हरेक तिनीहरू जब फर्केर हरेक सहरमा जान्छ नि, त्यहाँ चाहिँ शिष्यहरूलाई भनेको चेलाहरूलाई बलियो पार्छ है, सुसज्जित गर्ने होइन। किनभने कतिजना चेलाहरू अघिबाटै सुसमाचार सुनेको, तर एकदमै दुःख कष्ट सतावटहरू खेपिराखेको चेलाहरू छन्, जसलाई चाहिँ आफ्नो विश्वासलाई अझ बढाउनको लागि चाहिँ के मिलेको छैन, साहस मिलेको छैन, बल मिलेको छैन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ जब यिनीहरू जुन जुन ठाउँमा पुग्छ नि, त्यो ठाउँमा गएर चाहिँ शिक्षा दिने काम र त्यो चेलाहरूलाई चाहिँ बलियो पार्ने काम चाहिँ गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। र डर्बेमा के भएको छ भनेदेखि त्यहाँ चाहिँ प्रत्येक मण्डलीमा चाहिँ प्राचीन, एल्डरहरू नियुक्त गरेका छन् है। हामीले यहाँ भर्खरै पाठ गऱ्यौँ, त्यहाँनिर चाहिँ अब अगुवाहरू निर्माण गरेको कुराहरू हामी देख्न सक्छौँ। अनि यसरी चाहिँ उनीहरूले विभिन्न ठाउँमा है, यो ठाउँदेखि अर्को ठाउँसम्म, अब अघिसम्म उनीहरू कहाँ थियो? एन्टिओकियामा थियो। त्यस पछाडि अब कहाँ गयो फेरि? सिलिकियामा गयो। फेरि कहाँ गयो फेरि? यसरी विभिन्न लुस्ट्रामा गयो। लुस्ट्राबाट फेरि कहाँ आए? फेरि डर्बेमा। धेरै सतावटहरू थियो। त्यही पनि परमेश्वरको वचन प्रचार गर्ने र परमेश्वरको वचनबाट सुसज्जित पार्ने, चेलाहरूलाई अझ बलियो पार्ने, शिक्षा दिने कुराहरूमा चाहिँ अगाडि बढिरहेको कुरा हामी यहाँ देख्न सक्छौँ। र यात्राको, यो दोस्रो यात्राको समापन हुन्छ, समाप्त हुन्छ। त्यो चाहिँ कसरी भनेदेखि यो सबै कुराहरू होइन, सातवटा हामीले जतिवटा ठाउँहरू हेऱ्यौँ, त्यो विभिन्न ठाउँहरूमा के कस्ता सुसमाचारहरू प्रचार गरे र के कस्ता अवस्थाहरू उनीहरूले खेप्नु पर्यो, त्यो कुरा चाहिँ फेरि फर्केर आएर, जहाँ एन्टिओकियाबाट उनीहरू सुरु गर्यो, जहाँबाट गयो त्यहीँ फेरि फर्केर आएर उनीहरूले चाहिँ के गर्नुपर्ने थियो, जानकारी दिनुपर्ने थियो। मण्डलीलाई चाहिँ उनीहरूले साक्षी दिनुपर्ने थियो कि हामी यो यो ठाउँमा गएका छौँ, यो यो ठाउँमा जाँदाखेरि यतिजना मानिसहरूले के गरे, विश्वास गरे, यतिजना मानिसहरूले हाम्रो लागि ढोका खोलिदिनु भयो, यतिजना मानिसहरूले चाहिँ हाम्रो लागि विरोधाम गरे, तर पनि यतिजना मानिसहरूमा चाहिँ यतिजना मानिसहरूले के गरे, परमेश्वरमा येशू ख्रीष्टमा विश्वास गरे भनेर त्यो गवाही, त्यो जानकारी दिनको लागि फेरि एन्टिओकियामा तिनीहरू फर्किन्छन्। त्यसैले करिब करिब है, करिब करिब उनीहरूको यात्रा चाहिँ करिब सम्भवतः उनीहरूको यात्रा चाहिँ 46 देखि 48 एडीतिरको हुनुपर्छ। त्यो चाहिँ 2 वर्षको यात्रामा चाहिँ के के गरे भनेर हामीले यहाँ देख्न सक्छौँ। त्यसैले निष्कर्षमा भन्नुपर्दा पावल र बर्नाबासको पहिलो यात्रा, विशेष गरी पावलको र बर्नाबासको विभिन्न ठाउँको यात्राको निष्कर्ष हामी हेर्दै गर्दाखेरि चाहिँ के गर्न सक्छौँ, निष्कर्ष के गर्न सक्छौँ भनेदेखि पावल र बर्नाबासको पहिलो मिसनरी यात्रा चाहिँ नयाँ युगको सुरुवात हो, जहाँ मसीह है, जो चाहिँ मसीह हुनुहुन्छ, येशू ख्रीष्टको सन्देश यहुदी सिमानाभन्दा बाहिर गएर संसारभर चाहिँ फैलिन थाल्दछ है। यो चाहिँ हामीले पावल र बर्नाबासको पहिलो मिसन यात्रामा, पावलको पहिलो मिसन यात्रामा हामी देख्न सक्छौँ। ओके, हामीले पावलको पहिलो मिसन यात्रा अध्ययन गरिसकेका छौँ। जसरी उनीहरूले आठवटा, सातवटा ठाउँ र फर्केर फेरि एन्टिओकियामा आएर गवाही दिँदाखेरि, अनि एन्टिओकिया फेरि दोहोऱ्याएर फर्केर आउँदाखेरि चाहिँ आठवटा ठाउँमा उनीहरूले गरेको काम, अनि उनीहरूले गरेको प्रचार, अनि उनीहरूले भोगेको दुःख, कष्ट, सतावटहरू बावजुद पनि उनीहरूले फेरि आएर एन्टिओखियामा दिएको जानकारी, दिएको गवाही अनि भएको साक्षीहरू हामीले हेरेका छौँ। यसबाट तपाईँलाई के ऊर्जा मिल्यो आज, अथवा तपाईँलाई के उत्साह भयो कि पावलको पहिलो मिसनरी यात्रा अध्ययन गर्दै गर्दाखेरि यी विभिन्न ठाउँहरूमा, यो ठाउँहरूमा हामी पुगेका छैनौँ, होइन? हामीले यहाँ खण्डमा मात्रै सुनेका छौँ। यो खण्डहरूमा अध्ययन गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो? ओके, केही प्रश्नहरू छ? केही जिज्ञासाहरू छ? लजाउनु पर्दैन। हामी यहाँ सिक्न छौँ, सिकाउन छौँ एकअर्कालाई है, उत्साह दिनको लागि छौँ। मलाई भन्नुहोस्, यो पावलको पहिलो मिसनरी यात्रा, गलातियामा 2 वर्षको यात्रा, कुन कुन ठाउँमा गए भनेर हामी हेर्दै गर्दाखेरि तपाईँलाई चाहिँ के उत्साह मिल्यो? एकजनाले भनिदिनुहोस् न।
हुन्छ। सबैजनालाई जय मसीह। मलाई चाहिँ यो पढ्दै गर्दा चाहिँ अनि जुन पावलको अनि बारनाबास चाहिँ जब 2 वर्ष चाहिँ उनीहरू सुसमाचार प्रचार गर्दै गर्नुहुँदा चाहिँ सबैभन्दा पहिले कुरा त जुन मोशाको जुन व्यवस्थाको कुराहरू छ, त्यहाँ मोशा जुन व्यवस्थामा मात्र पाउने कुराहरू छ, तर उहाँले चाहिँ जुन येशू ख्रीष्टको बारेमा उहाँले सबैभन्दा पहिले चाहिँ उहाँले येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउनु भएको छ। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ दुःख र कष्ट सहनु भएको छ। उहाँलाई ढुङ्गाले हाने सुसमाचार प्रचार गर्दै गर्दा चाहिँ उहाँहरूले सतावटमा पर्नु भएको कुराहरू छ। उहाँहरू धेरै कष्टहरू सहनुभयो। अनि त्यस कारणले म चाहिँ यो पढ्दै गर्दा, तपाईँहरूले सिकाउँदै गर्दा चाहिँ मैले एकदमै धेरै आशिष पाएको छु। मैले धेरै कुरा बुझ्न सकेँ, किनभने हामीहरू चाहिँ सोच्छौँ कि कसैले हामीलाई गाली गर्ला, कसैले हामीलाई कराउला, अनि कसैले हामीलाई के भन्ला के भनेर हामी चाहिँ डरको आत्मा बोकेर चाहिँ हामी सामु हामी चाहिँ देखा पर्छौँ। तर यहाँ यो पढ्दै गर्दा चाहिँ हामीलाई के साहस मिलेको छ भने चाहिँ उनीहरूलाई ढुङ्गाले हानेर त्यो जुन ढुङ्गाहरू बर्साएको कुरा छ, अनि त्यहाँ चाहिँ जब ढुङ्गाले हानेको कुराहरू छ, अनि मऱ्यो कि भनेर चाहिँ घिसारेर लगेर फालेको कुरा छ। उहाँहरू चाहिँ कहिले पछि हट्नु भएको छैन। हामी चाहिँ एउटा सानो कुराहरू पनि सहन सक्दैनौँ र हामी प्रचार गर्न सक्दैनौँ, अनि सुसमाचार प्रचार गर्न नसकेको कुराहरू छ। यो पढ्दै गर्दा चाहिँ अनि मलाई चाहिँ धेरै कुरा सबैभन्दा बढी यहाँ आशिष पाएको कुरा चाहिँ प्रेरित 14को 22मा छ, किनभने विश्वास धेरै कष्ट सहेर हामी परमेश्वर राज्यमा चाहिँ प्रवेश गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले आज पढ्दै गर्दा मैले यसमा धेरै एउटा आशिष पाएँ कि हामी सोच्छौँ कि हामी सजिलैसँग चाहिँ हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ भनेर, तर यहाँ चाहिँ हामी चाहिँ धेरै कष्टहरू सहेर धेरै दुःखहरू गरेर चाहिँ हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले बुझेँ। यति यो जुन 14 पढ्दै गर्दा हुन्छ। जय मसीह।
जय मसीह। ल, धेरै धेरै धन्यवाद। ओके, यसरी नै हामी बुझ्दै बुझाउँदै जानेछौँ। अनि म उत्साह दिन चाहन्छु, बाइबल चाहिँ पढ्नुहोस्, प्रेरितको पुस्तक चाहिँ तपाईँले अध्ययन गर्नै पर्छ है। प्रेरितको पुस्तक जब अध्ययन गर्नुहुन्छ, त्यस पछाडि चाहिँ ओहो, कसरी मण्डली सुरुवात भएको रहेछ, कसरी चाहिँ मण्डली यहाँसम्म आइपुगेको रहेछ भन्ने कुरा अझ तपाईँले बुझ्नुहुनेछ, धेरै कुरा बुझ्नुहुनेछ। मैले त मात्र अलि अलि अलिअलि मात्र तपाईँलाई यसो परिचय मात्रै दिइराखेको, यस्तो यस्तो भएको छ है भनेर तपाईँलाई सुनाएको मात्रै, अनि ताकि तपाईँलाई अब चाख बढोस्, होइन? अनि त्यस पछाडि अझ चाखलाग्दो हुँदै गएपछि ओहो, म अझै गर्नुपर्ने रहेछ, मैले खोज्नुपर्ने रहेछ, यस्तो पो रहेछ त इतिहास त भनेर बुझ्न सकोस् भनेर चाहिँ मैले एकदमै परिचय मात्र तपाईँलाई दिइराखेको छु। त्यसको गुदी भित्र गएर, होइन, सिद्धान्तको कुराहरू भित्र गएर, थियोलोजीको कुराहरू भित्र गएर, विभिन्न भागको कुराहरू मैले तपाईँलाई दिइराखेको छुइनँ। सकेसम्म सरल भाषामा, सरल तरिकाले प्रेरितको पुस्तकमा भएको घटनालाई, इतिहासलाई चाहिँ बुझाउने प्रयास गरिराखेको छु र कसरी चाहिँ मण्डली यहाँसम्म आयो भनेर अलिकति मात्रै तपाईँहरूलाई बुझाउने प्रयास गरिराखेको छु। हुन्छ, आजको कक्षा हामी यहीँ अन्त गर्नेछौँ। हामी अर्को शनिबार प्रेरित 15 अध्याय, जहाँ चाहिँ यरूशलेम परिषद हुन्छ, अनि त्यहाँबाट फेरि अर्को दोस्रो यात्रा सुरु हुन्छ, पावलको दोस्रो यात्रा।
दोस्रो यात्रामा के के हुन्छ, अनि तेस्रो यात्रा सुरु हुन्छ र सम्भवतः चौथो यात्रामा एकदमै छोटो छ, छोटो हामीले हेरेर हाम्रो यो कक्षालाई चाहिँ हामी सकाउँदैछौँ। र आजको लागि भने कक्षालाई म यहीँसम्म राख्न चाहन्छु। यदि केही प्रश्नहरू छ भने यो समय चाहिँ म तपाईँलाई दिन चाहन्छु, छैन भने हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। यो समय चाहिँ हाम्रो गुरुबालाई दिन चाहन्छु अनि हाम्रो सरले, महेश सरले लिन सक्नुहुनेछ। सबैलाई धन्यवाद। जय मसीह।
धन्यवाद मिसलाई यो समय लिइदिनु भएको लागि। यद्यपि उहाँको यात्रा सँगसँगै शारीरिक अस्वस्थपना पनि हाम्रो लागि समय दिइरहनु भएको छ, सिकाउँदै हुनुहुन्छ। धन्यवाद मिसलाई, प्रभुले आशीर्वाद दिनुभएको होस् तपाईँलाई, तपाईँको सेवकाई, तपाईँको टिचिङमा। हुन्छ, धन्यवाद। अब हामी आजको क्लासलाई हामी प्रार्थनाद्वारा अन्त गरेर हामी छुट्नेछौँ र म अमलेखगञ्जबाट डिकन रमिला योन्जनलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको प्रार्थनाद्वारा आजको क्लासलाई हामी अन्त गर्नेछौँ।